नमस्ते फ्यापुला, तासिडिले, सेवारो, खाम्रिमो है मेरो सम्पूर्ण साथीभाइलाई है। र जुन जुन अब मेरो भिडियोमा धेरै जाति हाम्रो नेपाली मात्रै नभएर धेरै धेरै मेरो भाषा बुझ्ने साथीहरूले यो ब्लग हेर्नुहुँदैछ र सबलाई स्वागत गर्दै आज म बिहानै भन्दा पनि 8 बजिसक्यो, घरको काम सकेर अहिले यसो बिहानको वातावरण हेर्दै यो एडभेन्चर गर्ने सानो ट्रेकिङ रुट मैले यहाँ बनाएकोमा आएको थिएँ। धेरै बिहानखेरि चाहिँ घाम छिप्पिनु अगाडि चाहिँ यहाँ धेरै चराचुरुङ्गी है, यो जङ्गली कुरोहरू यहाँ देख्दो रहेछ। मजा आयो एक प्रकारको यिनीहरूको जुन एउटा ब्याकग्राउन्ड साउन्ड आइरहेको होइन, चरा कराइरहेको, लोथर्कीहरू कराइरहेको मजा आउँदो रहेछ। तर घाम छिपेपछि चाहिँ यिनीहरू पनि कहाँ कहाँ जाँदो रहेछ, दिउँसो त्यति आउँदैन, दिउँसो नेवाल मात्रै कराउँछ होइन। त्यसले गर्दा चाहिँ चुपचापले आएको थिएँ म होइन। र धेरै साथीहरूले सोध्नुहुन्छ कालू माम्स देख्दैन, कालू माम्स देख्दैन भनेर धेरैको कमेन्ट आएको थियो। र तपाईँलाई भन्नुपर्दा कालू माम्स गएको निकै दिन भयो है। जुन दिन घरमा सुँगुर काटेको थिएँ त्यसको आफ्टरनुनमा चाहिँ कालू माम्स बाई बाई भएको। र विषय के थियो भनेर तपाईँहरूलाई भन्नुपर्दा त्यही हो विषय, तपाईँहरूलाई थाहा भएकै कुरो। कालू माम्स काम गर्ने मान्छे, ऊ काम गर्छ, तर कुनै पनि घरमा गएर काम गर्दा उहाँको काम गराई हप्ता 15 दिनमा उहाँले घरको मान्छेको बिहेभ याद पाइसकेपछि, म त्यहाँ ऊ फिट भइसकेपछि त्यहाँदेखि उसले एडभान्टेज लिनु थाल्ने बानी र चिया खानु थालेपछि उहाँलाई कुनै कुरोको वास्तै नहुने, उसको ड्युटीको पनि वास्ता नहुने, उसलाई डर भनेको पनि वास्ता नहुने, मै हो जे छु मै छु, म छुइनँ भने यहाँ हुँदैन भन्ने खालको उहाँको सोचाइ। त्यसलाई के भन्छ मान्छेले, एउटा घमण्ड टाइपको भनौँ होइन, म छैन भने यहाँ नहुने र मलाई चाहिन्छ, मेरो कामको पैसा चाहियो, म काम गरेको पैसाले नै रक्सी खान्छु, मेरो इच्छा अनुसार म जिउँछु भन्ने खालको उहाँको सोचाइ रहेछ। त्यो हो पनि, सबैको सोचाइ यस्तै हुन्छ, आफ्नो लाइफस्टाइल आफै जिउने इच्छा हुन्छ। मैले राम राम भन्नु सकेँ, भिरमा जाने गोरुलाई काँध लाउनु सकिनँ है। अनि दोस्रो कुरो, कालू माम्स गएको भिडियो किन आएन भन्ने कुरो पनि छ। र उहाँ गएको भिडियो किन नबनाएको भन्दा धेरै साथीभाइहरूले अरूको विषयमा भिडियो बनाएर कन्टेन्ट क्रिएट गरेर यो मान्छेले पैसा खायो कमायो भन्ने कुरोहरू आयो। त्यसले गर्दा मैले उहाँ गएको भिडियो बनाइनँ पनि, सिधै कुरो बनाइनँ र उहाँलाई छुट्टी दिएँ। मान्छे हो, गल्ती हुन्छ, गल्ती भएपछि हामीले माफ दिनुपर्छ भन्ने मेरो विचारले उहाँलाई फर्स्टचोटि गल्ती गर्यो। त्यति बेला सेकेन्डचोटि फर्केर आउँदा मैले उहाँलाई माफ गरेर राख्यौँ, राम्रो मुखले सम्झाएर पनि राख्यौँ। त्यहाँबाट सेकेन्ड पालि पनि आइसकेपछि उहाँले त्यसरी नै घर परिवारमा एडभान्टेज लिनु थालेपछि मैले भने अब चाहिँ नआउनुहोस्, फर्केर जानुहोस् भनेर हिसाब किताब गरेर पठाइदिएँ। हेर्नुहोस् है साथीभाइ, मेरो सोचाइ त्यस्तो छ, तपाईँहरूको आफ्नो आफ्नो सोचाइ होला होइन, लाइफस्टाइल जिउने हक सबैको छ। र कतिपय विषयमा मैले भन्नुपर्दा यस्तै यही घमण्डले हामी जुन एकोरेपनले हामी कसैको अगाडि नझुक्नु र कसैको भनाइ नसुन्नुले गर्दा आज हाम्रो समाज बिग्रिरहेको हामी देख्छौँ है। समाजमा कतिवटा मान्छेले पीडा परेको हामी देख्छौँ होइन। पैसा हुन्जेल सब कुछ गर्ने, खाने, डुल्ने, हिँड्ने, न उसको डकुमेन्ट्स छ, न बस्नुको ठेगाना छ, ऊ कहीँ पनि ठिकसँगले नबस्ने। यदि भोलि उसको जीवन हो, मान्छेको एउटा लाइफ, यो हाम्रो शरीर हो, कुनै पनि दिन कहीँ गएर थन्को लाग्नु सक्छ, तर त्यति बेला त्यो थन्को लागेको समयमा उसलाई कसले स्याहार्ने, कसले के गर्ने भन्ने उसलाई पर्वाह छैन। त्यति बेला के हुन्छ भन्दा हामी त मान्छे हो, हामीलाई माया लाग्छ र हामीले बिचरा भनेर उहाँलाई अँगालेर लगेर दबाई पानी गर्छौँ, नपुगेको खण्डमा पैसा चन्दा माग्छौँ।
मान्छे त्यही कारण गरिब हुन्छ, भिखारी भएको कारण त्यो पनि हो साथीभाइ। त्यसले गर्दा समयमा चेन्जेस आउनुपर्छ। मान्छेले कहिले घमण्ड गर्नु हुँदैन क्या, मेरो यो छ, यतिको छ, मेरो उमेर छ, बल छ, तागत, पैसा छ भनेर घमण्ड गर्दा एक दिन त्यो घमण्ड अवश्यै झर्छ है। त्यसले गर्दा तपाईँ हामी सतर्क बन्नुपर्छ। र ठिक छ, ऊ गयो ठिकै छ, त्यो मलाई मतलब भएन, आउँछ जान्छ, मेरोमा हजार आउँछ, तपाईँलाई मैले भिडियोमा देखाएको छु, हजार आउँछ हजार जान्छ है। जसले बुझ्छ उहाँ बस्छ गर्छ, जसले बुझ्दैन त हुँदैन। मेरो त कुरा सफा मान्छे हो, म सफा बोलिदिन्छु, ढाँटछलको कुरा छैन। दोस्रो कुरा आयो अर्पण। अर्पण कहाँ छ, अर्पण कहाँ छ धेरैले सोध्नुहुन्छ, धेरैले रुचाएको अर्पणलाई एकदमै माया गर्छ। म पनि धेरै माया गर्छु उसलाई, किन एबनर्मल छ, सबले गिजाउँछ, मैला बस्छ, गनाउँछ, छिछि दूर दूर गर्छ, कसैकोमा जाँदा बाहिर राख्छ, किन गनाएर मुत्छ है। त्यसले गर्दा मैले माया लाग्छ मलाई। मैले भ्लग बनाउनु अगाडिदेखि पनि त्यसलाई मायै गर्थेँ, भ्लगमा पनि ल्याएकै हो। अनि उसलाई पनि मैले राम्रोसँगले राख्यौँ, सफा बनायौँ, बजार देखेको थिएन बजार डुलायौँ, धेरै फ्यान फलोवर उसको छ। उसले साथीहरूले उसलाई सामानहरू पठाइदियो, लुगाफाटाहरू पठाइदियो, धेरैले नै गर्यो है। तर उहाँको पनि त्यही हो समस्या। ऊ ठिक छ, ऊ त एबनर्मल, जहाँ जे भन्छ, जसले जे गर भन्छ त्यही गर्ने, जहाँ बस भन्छ त्यहीँ बस्ने, उसलाई एक छाक खानु पायो भने भइगयो, पेट भऱ्यो भने भइगयो, उसलाई लाइफमा पैसासँग मतलब छैन, कुनै पनि सम्पत्तिसँग उसको लालच छैन। तर उहाँको जुन आफन्तजनक भनौँ न, उनीहरूले सोसियल मिडियामा आएको मन पराएन, गति देख्यो अरे, हाम्रो सन्तानको इज्जत गयो अरे, त्यो पनि सहे, कतिचोटि त अटेरी पनि गरे, लु नहुने रहेछ भनेर उहाँलाई पनि बिदा दिए। दिएको पनि होइन, आउनै छोड्यो, गइस् त्यहाँ गइस् तैँले कुटाइ खाइस् भन्ने शब्दहरू आयो, उसलाई पनि डर लाग्यो, त्यो आएन, मैले पनि बोलाउनु छोडिदिएँ। लुगाफाटा अझै पनि छ, आएको छैन, कोही बेला आउँछ लिएर गइहाल्छ, म भिडियोमा निकाल्दिनँ साथीभाइ है। कुरा त्यस्तो छ। त्यसले गर्दा कालु माम्सको कुरा आयो। कालु माम्स हेर्नुहोस्, गणेश हौडे नम्बर 1, गणेश र यो कालु माम्स र गणेश हाम्रो पहिरानो गुरुजी, त्यो दुइटालाई भेटाउनु पर्ने थियो, भेटाउनु सकिनँ तपाईँहरूको अगाडि है। धनेजेसँग त भेटाएँ, धनेजे त परिवार भएको मान्छे, अलिकति चिया पानी खाने, तर एकदमै फ्रेङ्कली हामीसँग जहाँ पनि मिलिरहने, सबैको कुरो बुझिरहने मान्छे हो, एउटा इन्टरटेन गराउँछ है। अनि यो एउटा हौडे गणेश छ, त्यो पनि कहाँ छ अहिलेसम्म थाहा छैन हो। मान्छे जब दुःख परेर आउँछ, अब योहरू त यिनीहरूको कुरा राखौँ भने उनीहरू त एउटा कुनै पनि कुरोमा मैले भनिसकेँ डर नभएको, परिवार पनि छैन, डर पनि छैन। एउटा उखान पनि छ उहिलेको मान्छेहरूको, बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको के को डर भन्ने खालको कहानीहरू छ, त्यसमा म्याच गर्छ। तर अहिले सोसियल मिडियामा यो गाउँ समाजमा राम्रै मान्छे पनि अहिलेको जमाना अनुसार भलाइको जमाना छैन भनेको हो रहेछ। धेरैले मलाई बोलाउनुहुन्छ, भन्नुहुन्छ दुःख पायौँ, यो विषयमा साथ दिउँ, के गर्नुपर्ने कसो गर्नुपर्ने भन्छ। जब गएर आफूले काम गर्छु, काम गरिसकेपछि फेरि भन्छ हाम्रो त तपाईँले भिडियो हालिदिनु भएछ, किन हालिदिनु भयो, त्यसलाई डिलिट गरिदिनुहोस् पनि भन्छ। त्यसले गर्दा यसरी तपाईँहरूले आफ्नो फाइदाको लागि हामीलाई युज गर्ने, युज गरेपछि थ्रो गरिदिने, युज एन्ड थ्रो भन्छ नि, त्यस्तो भइसक्यो। र त्यसले गर्दा अब यो युज एन्ड थ्रो गरिसकेपछि तपाईँले आफ्नो फाइदा पुरा भएर थ्रो गरिदिनुहुन्छ, तर सठिक मान्छे जसले चाहिँ सामाजिक सञ्जाल मिडियाको एउटा खाँचो छ, भोलि तपाईँहरूले गर्दा त्यो खाँचो परेको जग्गामा हामी पुग्नु सक्दैनौँ। मलाई त धेरैचोटि धोका भइसक्यो, म हरेस खाने मान्छे त होइन, तर मैले आज तपाईँलाई यो तपाईँहरूको धेरै धेरैको प्रश्नहरू थियो, त्यो विषयमा मैले भनेको। म पर्सनली कमेन्टमा रिप्लाई दिनु म अब मैले दिँदिनँ, तपाईँलाई थाहै छ। मेसेजमा इम्पोर्टेन्ट कुरोलाई म रिप्लाई दिन्छु। र आज चाहिँ मैले तपाईँहरूको कतिवटाको कुरो मैले च्यानल मार्फत भने है। अनि त्यो तपाईँहरूले हामीलाई युज गरेर थ्रो गर्नुहुन्छ, त्यसको कारणले गर्दा कोहीलाई यस्तो समस्या परेको हुन्छ मिडियाको, त्यति बेला म के सोच्छु, ए हामीलाई त युज मात्रै त गर्ने हो, किन जानु भनेर सठिक मान्छे जसलाई खाँचो छ उहाँले साथ पाउँदैन। त्यसले गर्दा त्यो खालको काम नगरौँ। जसलाई जे छ त्यो सत्यको कुरोमा बोल्नु छ भने भन्नुहोस्, हामी आएर कभर गरिदिन्छौँ। तर भोलि सत्य बोलिसकेपछि तपाईँहरू कसैको दबाउमा आएपछि हामीलाई पनि दबाउने काम चाहिँ नगर्नुहोस्। मलाई धेरैचोटि धेरैजनाले भनिसक्यो है, तर त्यो खालको हुन्छ, तपाईँलाई त्यो खालको दबाउ आउँछ माथिबाट भने तपाईँले त्यो विषयमा बोल्नु पनि मिल्दैन, किन हामीलाई बोलाउनु पनि मिल्दैन। तपाईँहरू म्याटर त्यो सल्भ गर्नुहोस्। तर हामीलाई ल्याइसकेर सारा दुनियाँले यत्रो साथीभाइले हेर्छ, सेयर गर्छ, यो विषयमा यस्तो पोस्ट लेख्छ, कमेन्ट लेख्छ, मान्छेको आफ्नो आफ्नो विचारले कमेन्ट लेख्छ, त्यो सहनु सक्दैन तपाईँहरूले, त्यो भएको देख्नु सक्दैन भने हामीलाई नबोलाउनुहोस्, सिधै कुरो नबोलाउनु। मलाई चाहिँ, अरूलाई के कसो मेरोबाट यही छ भन्नु। अनि दोस्रो कुरो, म दिनभरि काम गर्छु साथीभाइ, ठक्कै बेलुका 7 बजी हामी खानासाना खाएर 8 बजीतिर हामी आराम गर्छौँ। बेलुकाखेरि चाहिँ तपाईँले फोन नगरिदिनुहोस्, म रिसिभै गर्दिनँ। धेरै साथीहरू रिसाए मसँग, तपाईँले त फोनै रिसिभ गर्नु हुँदैन। बेलुका 8 बजी हामी बस्तीको मान्छे आराम गर्छौँ है। रातभरि मेरो फोन साइलेन्समा पनि हुनसक्छ, कोही बेला स्विच अफ पनि हुनसक्छ। र बिहान चाहिँ तपाईँहरूको म 6 बजी उठेर फोन गर्छु, कल ब्याक गर्छु। भरे त साथीभाइ त रातिको 11-12 बजीसम्म त नसुत्दो रहेछ, फोन गर्नु हुँदो रहेछ मलाई है, म उठाउँदिनँ। अनि भोलिपल्ट बिहानै म त 5 बजी उठेर 6 बजी दुध दुहुने मान्छे, 6 बजी दुध धुनु जाँदा कल ब्याक गर्छु त उनीहरू त उठेकै हुँदैन फेरि हो। अरे साथीभाइ बेलुका टाइममा सुत, बिहान टाइममा उठ, कहाँ राति हुँदो अर्कालाई निन्द्रा डिस्टर्ब गरेको। राति हुँदो त हामी त थाकेको हुन्छौँ, दिनभरि ढुङ्गा मुढाको काम गरेको हुन्छु होइन। बेलुका त हामी टाइममा खाना खान्छौँ, टाइममा सुत्नु पर्यो, बिहान छिटो उठ्नु परेको छ, दुध दुहुनु पर्यो, गरम सिजन छ, दुध फाट्नु सक्छ होइन। विषयहरू त्यस्तो छ। र यो विषयमा कतिजना साथीभाइ मेरो फ्यान फलोवरहरू पनि पर्नु गयो होला, तपाईँहरूको कतिले अब त्यस्तो भएको थियो होला मसँग कुनै समय, अन्यथा नसम्झिदिनुहोस्। जे जसो लाग्छ तपाईँहरूको मनमा आएको कमेन्ट लेख्नुहोस्। मैले पहिला पनि भनिसकेको छु, सोसियल मिडिया भनेपछि यो एउटा दोकानदारी जस्तै कुरो हो। सिधा भन्नुपर्दा सोसियल मिडिया चलाउने मान्छे लाखौँ जनताले हेर्ने यो भिडियोहरूमा लाखौँ मान्छेसँग मेरो हरेकसँग मेरो कुरा मिल्दैन। र तपाईँहरूले लेखेको कुरो मैले जब यो दोकानदारी चलाउँदैछु, मैले भिडियो बनाएर हाल्दैछु भने तपाईँहरूले लेखेको कुरो पनि मैले पचाउनु सक्नुपर्छ है, तितो सत्य पनि पचाउनु सक्नुपर्छ। त्यसले गर्दा तपाईँहरूको कमेन्ट छ, लेख्नुहोस्, जे मजा आउँछ तपाईँहरूलाई, जे सोचाइमा आउँछ लेख्नुहोस्, त्यो कमेन्ट पढेर बुझ्ने म हुन्छु तपाईँहरूको लागि है। हवस् त साथीभाइ, अरू भिडियोहरू तपाईँहरूले मेरो युट्युब च्यानल पनि छ रब रो भ्लग्स भनेर, त्यसमा पनि गएर हेर्नु सक्नुहुनेछ होइन। जतिवटा भिडियो नयाँ नयाँ आउँछ त्यो सबै मेरो रब रो भ्लग्समा युट्युबमा हुने गर्छ। अनि मेरो दुईवटा पेज छ, एउटा रब रो एडभेन्चर हब यही भइगयो, अनि एउटा रब रो भ्लग्स भन्ने पुरानो पेज छ मेरो है, त्यसमा 52K छ। तपाईँले जहीँ गएर मलाई विशेष गरी रब रो भ्लग्समा चाहिँ मेरो अटोमेटिकली मेसेन्जरमा मेसेजहरू तपाईँहरूले पाउनुहुन्छ, रिप्लाईहरू। त्यहाँ गएर तपाईँहरूले मेरो नम्बर लिनु सक्नुहुन्छ अनि इम्पोर्टेन्ट कुरोहरूमा तपाईँले कल गर्नु सक्नुहुन्छ। र दिउँसो जति पनि कामको समयमा मलाई कल गरे म रिसिभ गर्नु सक्दिनँ, हात मैला भइरहेको हुन्छ, सिमेन्ट गिटी बलुवाले हातैभरि मसला लागेको बेलामा म फोन रिसिभ गर्नु सक्दिनँ। 12 बजीदेखि 1 बजीसम्म तपाईँहरूले गर्नुहोस् है। हवस् त साथीभाइ, मन नदुखाउनुहोस् होला, र यो काम सकेपछि फ्री भएपछि भेटौँला है। हवस् त, बाई बाई।